तपाईँलाई स्वागत छ। अब दशैं पनि सकियो, दशैं सकिएपछि अब जेन्जीहरू फेरि तात्न थालेका छन्। जुन अहिले सुशीला कार्कीको नेतृत्वमा जेन्जीको सरकार भनेर बनेको थियो, यो सरकारले जेन्जीको माग सम्बोधन गर्न सकेन, प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव पनि गराउन सकेन, केही पनि जेन्जीहरूको माग सम्बोधन गर्न नसक्ने भनेपछि अब फेरि अर्को समूह जुन यो जेन्जीको अहिलेको सरकारबाट जुन असन्तुष्ट समूहहरू मिलेर अब फेरि आन्दोलन गर्ने भनेर घोषणा गरेका छन्। अझ कति कतिले त्यही अक्टोबर 9बाट पनि आन्दोलन गर्ने भन्ने पनि एउटा चर्चा चलेको थियो। र सँगसँगै अब यो जेन्जीहरूले माग सम्बोधन गरेन भन्ने कुरा गर्दै गर्दाखेरिमा जेन्जीहरूले चाहिँ अब त्यही सबै प्रचण्डकै पथ, प्रचण्ड पथमै हिँड्न खोज्यो भनेर चाहिँ यतिखेर चर्को आलोचना हुन थालेको छ। कसरी हेर्नुभएको छ तपाईँले?
मैले पनि गोकर्ण भाइ यो चिज सुनेको हो, मैले त टिभीमै हेरेको जस्तो लाग्छ एउटा विज्ञप्ति, जसमा के भनेको छ भनेदेखि हामीहरू धर्मनिरपेक्ष मान्छौँ, सङ्घीयता मान्छौँ, पूर्ण समानुपातिक हुनुपर्छ, अनि के के भनेको छ मलाई त्यो याद भएन, नाम पनि मलाई याद भएन, तर त्यो मलाई लाग्छ एभी न्युज हो कि सगरमाथा कुन चाहिँ टिभीमा मैले हेरेको जस्तो लाग्छ। अब भाइहरूलाई थाहा हुन्छ भनेर मैले त्यो टिपिनँ है। अगर त्यो हो भने हामीले के बुझ्नुपर्छ नेपालीले भने धर्मनिरपेक्ष किन ल्याइयो? धर्मनिरपेक्ष ल्याउनुको कारण हाम्रो सनातनी सभ्यतालाई सिद्ध्याउनु हो, हाम्रो सनातनी आस्थालाई सिद्ध्याउनु हो, यहाँ धर्म परिवर्तन गराउनु हो। त्यो पूर्वेलीहरू के अरे हाम्रो वेस्टर्न कन्ट्रिजहरूले होइन, पश्चिमाहरूको एजेन्डा भनेर त्यतिखेरै यो तीव्र आलोचना भएको चिज हो है। त्यस बेलामा 72 सालको संविधान लागू गर्नुभन्दा पहिले प्रत्येक निर्वाचन क्षेत्रमा निर्वाचित सांसदहरूलाई पठाएको थियो मत सङ्कलन गर्न। त्यो पोको खोलेन। आज त्यसैको हामीहरूलाई असर परिराखेको छ।
हो।
अगर यो हो भने धर्मनिरपेक्ष, सङ्घीयता, समानुपातिक भनेर पूर्ण समानुपातिक अगर हो भनेदेखि त जनताको अधिकार कहाँ रह्यो होइन? यसले के देखाउँछ भने हामी वेस्टर्न, त्यसमा अमेरिकनहरू पनि पर्छन् होइन, उनीहरूको फन्दामा हामी फस्दैछौँ या यो सरकार र जेनजीको एउटा ग्रुप होला, अफिसियलै ग्रुप होला, नभएदेखि टिभीमा किन दियो त है।
हो।
अहिले जुन चिज हामी भनिराखेका छौँ कि यो हामी अमेरिकन, क्रिस्चियन, कट्टरपन्थी मुस्लिम र आतङ्कवादी मुस्लिम र डिप स्टेटको कन्ट्रोलमा यो सरकार छ, हामी भनिराखेका थियौँ।
हो।
त्यही चिज 20 वर्ष भएर हामीहरूले विद्रोह गरेको हो नि। त्यो चिज फेरि लागू हुने हो भनेदेखि त अस्ति 24 गते भएको जुन आगजनी थियो, 23 गते भएको जुन नरसंहार थियो, त्यो बेमतलब रहेछ नि। यसले त त्यो वक्तव्यमा हामीहरूले नेतृत्व परिवर्तन खोजेको भनेर पनि उल्लेख छ, त्यति चाहिँ मलाई याद छ।
हो।
त्यो हो भनेदेखि त यो 20%मा पनि कति पर्सेन्ट त्यो विचारका मान्छेहरू छन्, कति पर्सेन्ट छन्?
हो।
10% आधी होलान् कि 2/4 होलान्, 3/4 होलान् कि होइन, या 2/3 छन् कि, या 1/3 मात्रै हो कि 10% मात्रै हो कि, त्यो कसैलाई थाहा छैन। तर हामीलाई के थाहा छ भने 20% भाइहरू जेनजीहरू 20% भन्दा बेसी छैन। त 20%ले 80%लाई आफ्नो विचार लाद्न मिल्छ त फेरि 80%ले त विद्रोह गरिहाल्छ नि। त्यो चिज नबुझिकन भाइहरू अगाडि बढ्नु हुँदैन भनेर त म त भनिराखेकै छु नि। तपाईँहरू 20%मा जेनजी प्लस जेनवाई गरेर 40 म्याक्सिमम् 45 वर्षसम्मको तपाईँहरूले युथ एउटा अर्गनाइज गर्न सक्नुभयो भनेदेखि त्यो मेरो विचारमा 40-45% हुन्छ होला। 40-45% भयो भने हामी 17, 18 र 20 को हाराहारीमा छौँ, हामी पुराना ओल्ड एजका है।
हो।
अझ 45 भन्दा माथि गर्ने हो, 40 भन्दा माथि गर्ने हो भने हामी पनि 35 को हाराहारीमा पुग्छौँ। 35 र 40 गर्ने त 80% भयो नि त। त्यो 80%ले एक ठाउँमा आउन सक्दाखेरि त्यो देशलाई परिवर्तनबाट कसैले रोक्न सक्दैन। अहिले जस्तो किसिमको कुराहरू बाहिर आइराखेको छ, यो बडा डेन्जरस कुरा भइराखेको छ। यो हाम्रो नेपाली हितमा छैन नि। 20%ले 80%लाई कन्ट्रोल गर्नु भनेको त्यो असम्भव चिज हो। त्यो भाइहरूले सोच्नै पर्दैन। आज हेर्नुहोस् न, जेनजीको सरकारको नेतृत्व कसले गरेको छ?
सुशीला कार्कीले।
सुशीलाजीले गर्नुभएको छ। उहाँ 70 नाग्नु भएको छ। त्यहाँ जति मन्त्रीहरू छन् एकजना दुईजना बाहेक है सबै 60 नागेका छन् होइन।
हो।
जो मान्छे सरकारी उसबाट रिटायर हुन्छ, के अरे न्यायाधीशबाट रिटायर हुन्छ, त्यो नेचुरली 60 माथि हुन्छ नि त होइन। 58मा रिटायर हुन्छ। त्यसमा अब अलिकति यङ भनेको हाम्रो जगदीश खरेल हो है।
हो,
जगदीश खरेल पनि 40 पक्कै नागेका छन् है।
नाघेका छन्।
हाम्रो ओम प्रकाशजी हुनुहुन्छ, उहाँ पनि पक्कै 40-45 नागेको जस्तो छ। किनभने उहाँले मुद्दा हालेका, रिट हालेका नै 15 वर्षको रेकर्ड छ। 15 र 30 लगाउँदाखेरि 45 भइगयो नि, भएन?
हो।
भनेपछि तपाईँहरू जेनजी ग्रुपको कहाँ त्यहाँ प्रतिनिधित्व छ? छैन नि। यो देशमा तपाईँलाई परिवर्तन आएन भने हामी दुनियाँ परिवर्तित हुँदैछ। अहिले दुनियाँ डिस्टर्ब छ, कहीँ शान्ति छैन। न भारतमा शान्ति छ, न चाइनामा शान्ति छ, न रसियामा शान्ति छ, न युरोपमा शान्ति छ, न मिडल इस्टमा शान्ति छ, न अमेरिकामा शान्ति छ। अहिले अमेरिकामा बजेट पास भएन, थाहा छ कि छैन?
हो।
त्यो त अशान्त वातावरणको कुरा हो। हाम्रो समाज, दुनियाँको जुन मानव जाति छ त्यो नै डिस्टर्ब छ। अनि डिस्टर्ब जहाँ सोसाइटी हुन्छ त्यहाँ स्थिरता कहिले पनि हुँदैन।
हो।
अहिले दुनियाँले नै स्थिरता खोजिराखेको छ। मोदीले आफ्नो शुभकामना सन्देशमा, उनले त भिडियो कुरै गरेको हो नि त प्रधानमन्त्रीसँग, उनले स्पष्ट भनेको छ हामी शान्ति, स्थिरता र समृद्धिको लागि साथ दिन्छौँ भनेको छ, अरू चिजलाई साथ दिन्छु भनेको छैन नि। फेरि त्यही 20 वर्ष पहिलेको 12 बुँदेलाई मान्यता दिने हो भनेदेखि त त्यो समर्थन गर्नुपर्ने कामै थिएन नि। त यिनीहरूले जुन खेल खेल्दैछन् यसले एउटा डेन्जरस, खतरनाक मोडमा नेपाललाई लाँदैछ, कन्फ्रन्टेसन गर्दैछ। यो जुन शक्ति, जुन मैले भन्ने गरेको छु, अमेरिकन डिप स्टेट, क्रिस्चियन्सहरू, कट्टरपन्थी मुस्लिम अर्गनाइजेसन्सहरू या देशहरू र कट्टरपन्थी आतङ्कवादी मुस्लिम अर्गनाइजेसन र स्मगलर्स र बिचौलिया, यिनीहरूको नेक्सस, यिनीहरूको गठबन्धनले जुन यहाँ उथल पुथल गरिराखेको छ, जुन 24 गतेको जुन परिवर्तनलाई कन्ट्रोल गरेको छ, त्यसको अगेन्स्टमा चाइना, भारत र रसिया तिनटै मिलिसक्यो। अहिले डिसेम्बरमा पुटिनको के अरे इन्डियाको भ्रमण छ। है, डिसेम्बर किन गर्यो भनेदेखि नोभेम्बरमा 20 सम्ममा चाहिँ तपाईँको भारतको बिहार स्टेटको चुनाव सिद्धिन्छ।
योभन्दा पहिले आयो भने यहाँ विदेशीको प्रभाव पर्यो भन्छ, त्यस कारणले पनि नबोलाएको हो। नोभेम्बर अबको अर्को हप्ता उसको डेट एनाउन्स हुन्छ, बिहारको चुनावको डेट एनाउन्स हुन्छ। त्यो डेट एनाउन्स भइसकेपछि त्यहाँ अहिले हिन्दू मुसलमानहरूको टकराव सुरु भइसक्यो। मुसलमानहरू I love Mohammad भन्दैछन्, हिन्दूहरू I love Mahadev भन्दैछन्।
हो।
र फेरि यो कहाँ हुँदैछ? मैले त सुरुमै भन्ने गरेको छु भाइहरूलाई, यो हाम्रो बोर्डरमा उत्तराखण्डदेखि लिएर सिक्किमसम्म नर्थ बङ्गालको उत्तरी भाग, वेस्ट बङ्गालको उत्तरी भागलाई हामी नर्थ बङ्गाल भन्छौँ। सिलगढी, गलगलिया, त्यसपछि गएर तपाईँको दार्जिलिङ, कालिम्पोङसम्म जान्छ यो है। त्यहाँ वरिपरि हिन्दू मुसलमानमा काटाकाट भयो या टकरार भयो भनेर भने हामी त सनातनी हो, अहिले हामी धर्मनिरपेक्षलाई मानेर चुनावमा गयौँ भनेर भने हिन्दू त खतरामा पर्छ नि त। हामीलाई यहाँको सरकारले यहाँ एन्टी हिन्दू यहाँ दङ्गा भयो भने त रोक्न त सक्दैन।
अस्ति त्यसको प्रभाव पनि देखिन्छ दसैँपछि त्यो दुर्गा देवीको समाधि हो कि के सेलाउन लगेको ठाउँमा, विराटनगर हो कि कुन ठाउँमा मुस्लिम हो कि कसले आक्रमण गरेर कर्फ्यू नै लाग्यो नि नेपालगञ्जमा, कर्फ्यू नै लाग्यो।
उसमा नेपालगञ्जमा हो कि होइन? यो त म भन्दैछु नि, बिस्तारी बिस्तारी यो हुँदै जान्छ। जति त्यो के अरे बिहारको चुनावको टेम्पो बढ्दै जान्छ त्यति त्यति यो खतरनाक हुँदै जान्छ, त्यति त्यति हाम्रो सुरक्षा संयन्त्रले र यो सरकारले छेक्न सक्दैन। यो चाहिँ डरलाग्दो छ। र जसले त्यो विज्ञप्ति निकाल्यो, मलाई सोध्नुहुन्छ भने त्यो यङ जेनेरेसनको विरोधी हो, त्यो यङ जेनेरेसनको विरोधी
फेरि अहिले त जस्तै सुदन गुरुङ, मिरज ढुङ्गाना यिनीहरू जुन जेनजीको प्रतिनिधि भन्थे, यिनीहरू मिलेन, यिनीहरूले हाइज्याक गरे कि के भन्थे, सुदन गुरुङलाई आरोप लाग्ने गर्थ्यो। अहिले सुदन गुरुङ र मिरज ढुङ्गाना त एकसाथ मिलेर सँगसँगै हिँड्न थालेका छन्।
त्यो हो भनेदेखि त्यो खतरनाक कुरा हो नि।
झन् खतरनाक हो।
किन खतरनाक हो भनेर भने उनीहरू वेस्टर्न लबीमा जाँदैछ। वेस्टर्न लबीले हाम्रो सनातनी सभ्यताको विरोध गरेको छ, विरोध गरेको छ। अहिले लेटेस्ट तपाईँलाई हेरौँ, यो के अरे पाकिस्तान र अमेरिकाको जब रक्षा सन्धि भयो अस्ति अमेरिकामा है, मेरो विचारमा एक हप्ता अगाडि सेन्ट क्रिक भन्ने बोर्डर लाइन छ क्या है, त्यो भनेको मतलब कहाँ पर्छ भने गुजरातको कच्छमा।
हो। हो।
त्यहाँ पाकिस्तान हाम्रो भन्छ, भारत आफ्नो भन्छ। त्यहाँ उसले आफ्नो मिलिट्री एक्टिभिटिज, मिलिट्री त्यहाँ जमावट उसले सुरु गरिसकेपछि भारतको एयर चिफले के भन्यो भनेदेखि हामी तिमीहरू जहाँसुकै लुके पनि हामी तिमीहरूलाई खोजेर सिद्ध्याउने त्यो हामीसँग क्षमता छ। त्यसकारण तिमीहरूले कुनै पनि यस्तो काम नगर जसले भारतमा आतङ्कवादी गतिविधि बढाओस् र यहाँ धार्मिक द्वन्द्व होस्। त्यो भयो भने हामी यसपालि तिमीहरूलाई सिद्धाइदिन्छौँ भनेको छ। र त्यसपछि भारतको स्थल सेना अध्यक्ष, त्यहाँको स्थल सेनाको CNC, हाम्रो यहाँको प्रधान सेनापति जस्तो, उसले चाहिँ यतिसम्म भनेको छ कि अस्तिको लडाइँ सिन्दुर पार्ट 1, अब सिन्दुर पार्ट 2 हुँदाखेरि तिमीहरूले आतङ्कवादी गतिविधि रोकेनौ भनेको छ, रोकेनौ भनेको छ।
हो।
आतङ्कवादी पठायो भने भनेको छैन नि, गतिविधि रोकेनौ भने तिमीहरूको भूगोल खोज्नुपर्छ। र हामीहरूले पहिलेको जुन आक्रमण गऱ्यौँ, स्ट्राइक गऱ्यौँ हामीले सिन्दुरको पार्ट 1मा, त्यसमा हामीहरूले संयम बढेको थियो, हामीले रिस्ट्रेन गरेको थियो। भनेको मतलब यति गर्ने, त्योभन्दा बेसी नगर्ने। यसपालि हामी त्यो गर्दैनौँ, हामी तिमीहरूलाई सिद्ध्याउने गरी जान्छौँ भनेको छ। यो किन इम्पोर्टेन्ट छ र खतरनाक छ भाइ भन्ने हो भनेदेखि भारतमा आर्मी कमान्डरले, आर्मी चिफले या एयरफोर्स चिफले यसरी बोल्दैन, कहिले पनि बोल्दैन। अहिले उसको 47देखि भनेपछि अहिले 78 वर्ष भयो स्वाधीन भएको, स्वतन्त्र भएको। 78 वर्षमा पहिलोपल्ट यो भनेको छ, पहिलोपल्ट। नभएदेखि यस्ता कुरा त्यहाँका पोलिटिसियनले मात्रै गर्छ, त्यहाँका पार्टीहरूले मात्रै गर्छ, त्यहाँको सरकारले मात्रै गर्छ। त्यो अधिकार त्यहाँको आर्मी चिफलाई छैन, त्यहाँको एयरफोर्स चिफलाई छैन। त्यो यो सबै चिजको हामीहरूले गहिरेर सोच्ने हो भने, भाइलाई मैले भनेको थिएँ, त्यहाँको CDS भनेको चिफ अफ डिफेन्स स्टाफ, उनी त्यहाँको एयरफोर्स, स्थल सेना मतलब ल्यान्ड फोर्स, आर्मी र नेभी तिनटैको सुप्रिम हो नि। उसको 9 महिना के अरे एक्सटेन्सन भएको छ। ऊ यो महिनामा रिटायर हुनेवाला थियो, उसलाई 9 महिना थपेको छ। र किन थपेको छ? थपिसकेपछि उसले के भनेको छ CDSले भने, हाम्रो 2 फ्रन्ट लडाइँ छ, हाम्रो पाकिस्तानसँग मात्रै लडाइँ छैन, अर्को फ्रन्टमा पनि छ भनेको छ। त्यो सेकेन्ड फ्रन्टको नाम भनेको छैन। हेर्नु, त्यो सेकेन्ड फ्रन्ट नेपाल हो।
त्यो सेकेन्ड फ्रन्ट नेपाल हो।
अघि मैले भारतीय स्थल सेना अध्यक्षले जुन भन्यो कि अब तिमीहरूले हामीहरूमा आतङ्कवादी गतिविधि गरेर हामीहरूलाई अस्थिर पार्नपट्टि लाग्यौ भनेदेखि तिमीहरूलाई भूगोलमा खोज्नुपर्छ
भनेको दुनियाँबाटै हट।
भनेको पाकिस्तान तिमीहरू रहँदैनौ, 3 टुक्रा हुन्छ, बलुचिस्तान बेग्लै हुन्छ। हामी यस्तो एट्याक गरिदिन्छौँ कि बलुचिस्तान आफै स्वतन्त्र हुन्छ, तिमीहरू बलुचिस्तानलाई रोकेर राख्न सक्दैनौ। POK हामी लिन्छौँ, तिमीहरूसँग हुँदैन। त्यसपछिको छेउमा टाँसिएको जुन सिन्ध र पख्तुनिस्तान त्यो अलग हुन्छ। त्यसपछि पाकिस्तान भन्ने चिजै हुँदैन नि। अहिलेको बङ्गलादेश पहिलेको पाकिस्तान हो नि त। मतलब भूगोलबाट हट्नु भनेको मतलब पाकिस्तान भन्ने देश रहँदैन। अब त्यो भनेको के छ भने कुनै पनि क्रियाकलाप भयो भने त्यो उसले त्यहाँबाट गर्दैन नि, त्यो नेपालबाट गर्छ। त्यो ढुक्क परेर बस्नु। र म अहिले झन् किन विश्वस्त भएँ भाइ हो भनेदेखि यो जुन विज्ञप्ति निक्लियो नि, यो आफूलाई जेनजी भन्नेहरूको जुन निक्लियो, त्यो विज्ञप्तिले त्यसलाई पुष्टि गर्दैछ भने
आतङ्कवादी क्रियाकलाप बढाउनको लागि बढुवा दिँदैछ।
यो हाम्रो एक्जिट पोइन्ट, ट्रान्जिट पोइन्ट र बेस यो हुँदैछ भन्दैछु नि।
योभन्दा अगाडिको ओली प्रचण्ड देउबाको सरकारभन्दा पनि यो जेनजीले झन् समर्थन गरे हो आतङ्कवादी क्रियाकलापलाई।
हो त नि। उसले जुन चिजलाई राजनीतिक आफ्नो बेस बनायो नि त होइन, त्यसले त कसलाई चाहिँ प्रोत्साहन गर्यो भनेदेखि त्यो एन्टी भारत हो नि, त्यो एन्टी चाइनिज कुरा हो नि त।
हो।
यहाँ तपाईँले धर्मनिरपेक्षको विरोधी त यहाँ 80% छ होइन, 80%लाई तपाईँ चिडाउँदै हुनुहुन्छ।
हो।
तपाईँहरूका बाउआमाले तपाईँहरूलाई भोलि गएर धर्मनिरपेक्षमा तपाईँहरूले अगाडि बढ्नुभयो र 21 गतेको चुनावमा भाग लिनुभयो भनेदेखि तपाईँहरूको बाबुआमाले तपाईँहरूलाई भोट दिँदैन, तपाईँहरूको बाबुआमाले। हामी त सनातनी हो नि।
हो।
हाम्रो देशलाई टुक्राउने चिज के हो भने सभ्यता, आस्था र संस्कृति। त्यसलाई तपाईँहरूले जति कमजोर बनाउनुहुन्छ देश त्यति कमजोर हुन्छ। देशलाई एक सूत्रमा बाँध्ने चिजै यही हो। आज भारतको जुन प्रगति भएको छ त्यो त्यहाँको सभ्यता, त्यहाँको आस्था, त्यहाँको संस्कृतिले त्यहाँको 140 करोडलाई बाँधेको छ। त्यहाँ मुसलमानहरू पनि सनातनी हो नि।
हो।
भाइले सुन्नुभएको छ कि छैन? पाकिस्तानमा, बलुचिस्तानमा, पख्तुनिस्तानमा, पिओकेमा जहाँ जहाँ विद्रोह भइराखेको छ उनीहरू हामी सनातनी हो भन्दैछन् नि। हामी मुस्लिम पछि हो, पहिले सनातनी हो। सनातनीबाट हामीहरूले मुस्लिम आस्था पो मानेको त, तर हामी सनातनी हो। हामी जुन समाज, जुन सभ्यताको चाहिँ भारत हो, हामी पनि त्यही सभ्यताको हो भनेर त त्यहाँ त नारा उठिसक्यो। त्यसलाई तपाईँहरू यी 20% एकछिनलाई भनौँ 20%ले तपाईँहरूको कुरा मान्यो भने पनि 20%ले 80%लाई डोमिनेट गर्न सक्छ। त्यसको पछाडि त 200 करोड, 2 अरबभन्दा बेसी सनातनी दुनियाँभरका तपाईँहरूको अगेन्स्टमा जान्छ। त्यो चिज र चाइना, भारत र रसियाले अमेरिकनलाई यहाँ कुनै हालतमा छिर्न दिँदैन नि। यहाँ अस्थिरता गर्यो भनेदेखि अमेरिकाले खेल्छ, डिप स्टेटले खेल्छ, क्रिस्चियनको चाहिँ धर्म परिवर्तनको झन् तीव्रताले हुन्छ। आज मुसलमानहरू
हो।
यहाँ कहीँ नभएको कन्भर्सन भारतमा जुन चिज गर्न सकेन त्यो चिज नेपालमा हुँदैछ नि। भाइहरू जस्ता यङ केटाहरू, पढे लेखेका केटाहरू इस्लामिक धर्म अपनाउँदैछन्, इन्जिनियरहरू। र तिनीहरूलाई के गरेको छ भनेदेखि यहाँ उनीहरूलाई आफ्नो क्यारियर डेभलप गर्न उनीहरूलाई फिनान्स गरेको छ। उनीहरूलाई भोलि गएर मिडल इस्टमा जाँदाखेरि तपाईँ 40,000 रुपियाँ नेपालीले पाइराखेको छ भने त्यही काम गर्दाखेरि 1 लाख दिइराखेको छ। यो तपाईँहरूलाई थाहा छैन नि। यसरी फकाउँदैछ। यहाँ क्रिस्चियन धर्म परिवर्तन पनि लोभ, आशा र सङ्गठन देखाएर गराएको छ नि त।
हो।
त्योभन्दा बेसी प्रलोभन मुस्लिम्सहरूले मिडल इस्टका कन्ट्रिज, कट्टरपन्थी इस्लामिक कन्ट्रिजहरूले यहाँ पैसा खनाउँदैछ। मैले आजभन्दा 2 महिना अगाडि हो क्यारे भाइलाई भनेको अघि 400वटा मदरसा ए मस्जिद र 4000 चाहिँ मदरसा पर्सादेखि बर्दियासम्म फैलिएको छ। नभएदेखि नेपालमा कहिले तपाईँले चाहिँ रामको मूर्ति सेलाउन जाँदाखेरि दङ्गा भएको कहिले सुनेको थियो?
छैन।
योभन्दा पहिले 8-9 महिना अगाडि वीरगन्जमा पनि भयो।
8-9 महिना अगाडि भएको थियो।
कसको बलले भयो? त्यो 4000 मदरसा, 400वटा मस्जिद र 5 लाख बङ्गलादेशी र हाम्रो रोहिनियाहरू यहाँ जो बसोबास गरेका छ, त्यसमा यी शेखहरूको, मुस्लिम कन्ट्रिजहरूको, यिनीहरू त धनी छन्, तेलको पैसा छ, हो कि होइन? त्यो सबै पैसा यहाँ दिएर यहाँ कन्भर्सन भइराखेको छ। तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँ गाईको मासु खाएर आउनुभयो एकछिनलाई, तपाईँको घरमा तपाईँले भन्नुभयो भने तपाईँको बाउ आमाले त पिट्छन् होला नि त, या घरबाट निकाल्छन् या गाली गर्छन्। तर तपाईँ भन्दै भन्नुहुन्न, मेरो छोरीले, ऊ आर्ट अफ लिभिङको टिचर हो, सिनियर टिचर हो, भाइले त चिनेकै छ है।
हो।
उसको जुन क्लासहरू हुन्छ, उसको त मेडिटेसन छ, हेल्थको छ, अरू के अरे नेचुरल फार्मिङको क्लासहरू दिन्छ उसले।
हो कि होइन? त्यसमा एउटा इन्जिनियर छ अरे, ऊ आएर त्यो सबै मेडिटेसनहरू गर्छ, उसले ती क्रियाहरू गर्छ र ऊ अहिले मुस्लिममा कन्भर्ट भएछ एन्ड ऊ इन्जिनियर हो। हेर्नुहोस् है, उसले 500वटा स्टुडेन्टलाई पढाउँदैछ। पैसा कहाँबाट? अन्दाज गर्नुहोस् न। ती 500हरूलाई 1.5 लाख रुपियाँ महिनाको खाडी देशमा दिने भएपछि काम उनीहरूले पाइहाल्छ। खाडी देशमा दिने हो भनेदेखि त धर्म परिवर्तन गरेर गइदिन्छ। किनभने तपाईँहरूको एज ग्रुपमा धर्मको के महत्त्व छ, आस्थाको, हाम्रो सभ्यताको के महत्त्व छ, संस्कृतिको के महत्त्व छ, तपाईँहरूलाई बाउआमाले बुझाएकै छैन भनेको। आज तपाईँ दसैँ मनाएर पहिलोपल्ट मकामा आउँदै हुनुहुन्छ।
हो।
त्यो हाम्रो परम्परा, हाम्रो आस्थालाई मानेर तपाईँ बाउआमालाई भेट्नबाट यहाँबाट आफ्नो व्यवसाय 4 दिन रोकेर जानुभयो नि।
हो।
4 दिनमा तपाईँलाई केही नभए पनि मेरो विचारमा 20,000 भन्दा कमको घाटा लागेको छैन। तर तपाईँलाई त्यो फिल भएको छैन म किन गएँ त्यहाँ भनेर। तपाईँलाई फिल के छ भने म बाबुआमालाई भेट्न गएँ, सबैजना हुन्छ, रमाइलो गरौँ, जहिले पनि म जन्मेदेखिको देखिराखेको हो, त्यहाँ एउटा नयाँ वातावरण हुन्छ, टेन्सन फ्री हुन्छ भनेर जानुभएको छ। तर त्यसले तपाईँ र बाबुआमालाई दुई जेनेरेसनलाई जोडेको चाहिँ तपाईँलाई हामी जेनेरेसनले तपाईँहरूलाई त्यो बुद्धि दिन सकेनौँ। हामीले तपाईँहरूलाई पालन पोषण गरेर यति बढाउँदाखेरि हामीहरूले यो जुन आस्था छ, सभ्यता छ, हाम्रो संस्कृति छ, त्यसलाई किन गरेको हो, कसरी गरेको हो, हरेक तपाईँकामा घरमा तपाईँहरूले विभिन्न किसिमका पर्व मनाउनुहुन्छ होइन।
हो।
सधैँ त घर जानुहुन्न, एउटा दसैँमा जानुहुन्छ, तिहारमा तपाईँ घर त जानुहुन्न हो कि, हरेक छुट्टीमा हरेक पर्वमा तपाईँ त जानुहुन्न है, यहीँ बसेर मनाउनुहुन्छ।
हो।
तर त्यो एकरूपता जुन चाहिँ छ, जुन एकता कायम भयो अस्ति तपाईँको 4 दिन घरमा बस्दा, त्यो यहाँ हुँदैन नि।
हो।
त्यो चिजलाई हामीले कन्टिन्यू गरिदिएको भए त्यसले तपाईँहरूको बिचमा एउटा आपसी प्रेम हुन्छ, एकता हुन्छ, तपाईँलाई टुटाउन सक्दैन भन्ने चिज हामीले सिकाउन सकेको भए आज तपाईँहरूको यो जुन अहिले विज्ञप्ति निकालेको छ जेनजीको नामले कि हामी धर्मनिरपेक्ष पालना गर्छौँ, सङ्घीयता पालना गर्छौँ, हामीहरूले चाहिँ सम्पूर्ण रूपले पूर्ण रूपले समानुपातिक, समानुपातिक भनेपछि त जो पार्टीको नेता हो, अध्यक्ष हो, उसैको गोजीबाट हुने भए एमपी हो कि होइन?
हो।
तपाईँले आफ्नो क्षेत्रको प्रतिनिधि नपाउने हुनुभयो। जुन अलिअलि लिङ्क थियो कि मेरो क्षेत्रको के अरे माननीय सदस्य, प्रतिनिधि सभाको सदस्य फलानु हो, त्यसलाई गएर समाते भनेदेखि मेरो काम हुन्छ, मलाई समस्या कुनै पर्यो भनेदेखि मलाई सहजीकरण गरिदिन्छ भन्ने त्यो एउटा आशले तपाईँहरू भोट दिनुहुन्छ नि।
हो।
त्यो पूर्ण रूपले समानुपातिक भइदियो भनेदेखि त जनता र क्षेत्रमा को प्रति त कसैको पनि के अरे कर्तव्य त छैन नि, त्यतापट्टि उत्तरदायी हुँदैन नि। यो हाम्रो देशलाई टुटाउन खोज्दैछ। हेर्नुहोस्, यो चिज भएको हुनाले हामीले के गर्नुपर्छ भनेदेखि हामीहरूले पोलिटिक्स बुझाउनुपर्छ। हामी अहिले विषम परिस्थितिमा छौँ, तर politics is the art of making possible out of a impossible situation भनेको मतलब असामान्य परिस्थिति, मतलब इम्पोसिबल परिस्थिति, असामान्य भन्दा पनि इम्पोसिबल भनेको त्यसको कुनै असम्भव परिस्थितिलाई सम्भव बनाउने नै कला हो पोलिटिक्स भनेको।
असम्भव।
अब आजको परिस्थितिमा यो के अरे विषम परिस्थितिलाई हामीले कसरी चाहिँ राष्ट्रहितमा तपाईँहरूको चाहिँ माग अनुसारको देशलाई अगाडि बढाउन सक्ने के उपाय हुन सक्छ, त्यो काम पोलिटिसियनको हो, त्यो नेताको। अहिले जसले तपाईँहरूलाई लिड गरिराखेको छ उसलाई के छ भनेदेखि तपाईँहरूको 20% स्ट्रेङ्थ मेरो पछाडि छ भनेर सोचेको छ, त्यो असम्भव चिज हो। यो किन यिनीहरूले गर्दैछन् भनेदेखि उनीहरूको मनमा कसले यो विचार हालिदियो तपाईँहरू जस्तो यङ भाइ बहिनीलाई कि समानुपातिक भइदियो भनेदेखि चाहिँ तपाईँहरूलाई फ्रिली भोट दिन पाउनुहुन्छ। तपाईँले चाहिँ आफ्नो प्रतिनिधि छान्नपट्टि लाग्नुभयो भनेदेखि तपाईँसँग लिमिटेड चोइस हुन्छ भनेर जुन सोचेको छ नि, त्यसको ठ्याक्कै उल्टो हो नि। तपाईँलाई मैले अहिलेको गृहमन्त्रीले विदेशमा भएका जति पनि नेपालीहरू छन् उनीहरूलाई भोटिङ राइट दिलाउने भन्ने जुन अहिले कानुन बनाउँदैछन् त्यसमा समानुपातिक मात्रै हो, क्षेत्रीय डाइरेक्ट इलेक्टेडलाई चाहिँ प्रतिनिधि छान्नेलाई चाहिँ नदिने भनेको छ।
हो हो
त्यो र यो ठ्याक्कै मिल्यो कि मिलेन?
हो।
अनि यसलाई यो सरकारको एजेन्डा मान्नु कि नमान्नु? अब हामीहरूले के सोच्नु पर्यो भनेदेखि चाहे बालेन होस्, चाहे रवि होस्, चाहे गुरुङ होस्, के गुरुङ अरे सुदन गुरुङ होस्, यिनीहरूले देशलाई जोड्ने होइन, देशलाई माथि माथिबाट तानेर अरूलाई फेरि त्यसको गुलाम बनाउनपट्टि लागिराखेको छ।
सुदन गुरुङ।
20 वर्ष जे भयो, 20 वर्ष के भयो भनेदेखि यहाँ केही व्यक्तिले देशलाई लुटे, आफ्नो एकलौटी साम्राज्य बनाए। यो त निरङ्कुशता भयो नि 20 वर्ष। जबकि तिनवटा नेता बाहेक अर्कोको तपाईँ नेतृत्व तपाईँ चुन्न सक्नुहुन्न भनेदेखि त्यो डेमोक्रेसी हो कि निरङ्कुशता हो त्यो? अब अहिले तपाईँहरूले के गर्ने हुनुभयो भनेदेखि जो मान्छे उसमा छ, के अरे सोसल मिडियामा छ, त्यो मात्रै चिनिने भयो नि।
हो।
त्यसो भए त मैले पनि उठे भयो नि त, म पनि अलिकति पपुलरै छु होला, तर त्यो गल्ती म गर्दिनँ। किनभने म कसको चाहिँ अधिकार खोज्दैछु भने त्यो गाउँमा बस्ने त्यसको अधिकार खोज्दैछु। तपाईँहरूले त्यो चिज गर्नुभयो, तपाईँहरूले गर्नुभयो भने तपाईँहरूले आफ्नो बाउआमाको अधिकार खोज्दै हुनुहुन्छ। बाउआमालाई आफ्नो क्षेत्रीय क्षेत्रको प्रतिनिधित्व तपाईँहरूले चुन्नै दिनुहुन्न नि। त्यहाँ त उहाँहरूले त चिन्ने त कि त बालेनलाई चिन्नुहुन्छ, कि हर्कलाई चिन्नु पर्यो, कि रविलाई चिन्नु पर्यो, कि गुरुङलाई चिन्नु पर्यो।
कि त हर्कलाई चिन्छ कि रविलाई चिन्छ।
त्यतिभन्दा पुराना छन्, शेरबहादुरलाई चिनेको हुन्छ, ओलीलाई चिनेको हुन्छ, प्रचण्डलाई चिनेको हुन्छ।
हो।
त्यस्तो बेलामा तपाईँहरूले सोच्नु भएको छ कि चेन्जको लागि बालेनलाई भोट दिन्छ, चेन्जको लागि हर्कलाई भोट दिन्छ, चेन्जको लागि रवि लामिछानेलाई भोट दिन्छ भनेर त्यो गलतफहमीमा तपाईँ नपर्नुहोस्। किनभने जुन शक्तिले यो गराउँदैछ उनीहरूको लागि बालेनभन्दा सजिलो ओली हो, उनीहरूलाई बालेनभन्दा हर्कभन्दा सजिलो शेरबहादुर हो, उनीहरूलाई के अरे
रविभन्दा रविभन्दा सजिलो प्रचण्ड हो।
प्रचण्डभन्दा प्रचण्ड हो नि, प्रचण्डभन्दा सजिलो यिनीहरू, ए रविहरूभन्दा प्रचण्ड सजिलो हो नि, हो कि होइन?
हो।
किनभने यिनीहरूको हातमा यो सिस्टम दिँदाखेरि तपाईँलाई उनीहरूलाई म्यानिपुलेट गर्न सजिलो पर्छ। र यसमा तपाईँ हेर्नुहोस्, अमेरिकनहरूले हाम्रो डाटा जति सबै अमेरिकन
सफ्टवेयरहरू।
डिजिटल प्लेटफर्ममा छ है, उनीहरूले म्यानिपुलेट गर्छ।
जुन देशमा पेन्टागन ह्याक हुन्छ, पेन्टागन भनेको त उनीहरूको त सबैभन्दा हेड हो नि त डिफेन्सको, हो कि होइन? यो सबै चिजले गरिदिँदाखेरि अब स्थिति के आउँदैछ भने नोभेम्बरको अन्ततिर यहाँ चाइना, भारत र रसिया तिनटाको सहमतिमा यो नेक्सस, यो शक्तिलाई तोड्नको लागि यहाँ पाकिस्तानको बदलामा इन्डियन आर्मीले, मिलिट्रीले भनौँ न, होइन, चाहे त्यो एयरफोर्स होस्, नेभीको त यहाँ काम छैन, र स्थल सेनाको यहाँ कुन रूपमा आउँछ थाहा छैन मलाई, तर उनीहरूको प्रेसरले यहाँ परिवर्तन आउँछ। त्यसको लागि अलरेडी यहाँ 50 लाखभन्दा बेसी भारतीय छन्, 50 लाखभन्दा बेसी छन्। तिनीहरूलाई मोबिलाइज गरिदियो भने 24 गते होइन, 24 गतेको बाउ आउँछ यहाँ।
अब श्याम सर, अब ठ्याक्कै दसैँ सकिने बित्तिकै हिजो एकदमै ठुलो वर्षा भयो। वर्षाको जुन व्यवस्थापन गर्न, विपद व्यवस्थापन, जोखिम व्यवस्थापन गर्न भनेर सरकारले देखाएको जुन एउटा जागरुकताले यतिखेर सबैतिर प्रशंसा पाइरहेको छ। प्रशंसा सँगसँगै हिजो सुदन गुरुङ चाहिँ त्यो विपद जोखिम न्यूनीकरण व्यवस्थापन उसमा चाहिँ एउटा सरकारी कर्मचारी पनि होइन, अनाधिकृत व्यक्ति चाहिँ त्यहाँ गएर सरकारी कर्मचारीहरूलाई निर्देशन दिइरहेको, खटाइरहेको, अराइपराई गराइरहेको, यसो गर्नु उसो गर्नु, यस्तो चाहिन्छ उस्तो चाहिन्छ भनेर गरिरहेको त्यो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ र सबैले आलोचना पनि गरिरहेको छ सुदन गुरुङको। एउटा सरकारले कुनै नियुक्ति नदिएको व्यक्तिले कसरी सरकारी कर्मचारीलाई त्यसरी निर्देशन दिन सक्छ भनेर यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो 21 गतेको लागि तयारी हो,
21 गतेको भन्ने मतलब चुनावको लागि कसरी?
चुनावको लागि हो। किनभने अहिले राम्रो काम गर्यो भनेदेखि त्यो मान्छे सोसल मिडियाबाट पपुलर हुन्छ, हो कि होइन?
हो।
उसले काम गरेको हुन्छ एकछिनलाई भनौँ सिन्धुली जिल्लामा, तर डोटीको डडेलधुराकोले पनि त्यो सोसल मिडियामा त हेर्छ।
सोसल मिडियामा हेर्छ।
आज बालेन पपुलर भएको कारण त्यही हो नि त, गाउँ गाउँकालाई बालेन भन्ने नाम थाहा छ।
हो।
यो अगर समानुपातिक मात्रै भइदियो भनेदेखि यहाँ सोसल मिडियाले काम गर्छ र त्यसलाई म्यानुपुलेट हुन्छ।
सुदन गुरुङले त्यो गरेको काममा चाहिँ मान्छेहरूले के भन्छ, सुदन गुरुङको हैसियत के भनिरहेछन् क्या, त्यो गर्न मिल्थ्यो सुदन गुरुङले?
यो भन्दैन, यो सरकारले कसलाई लिइराखेको छ भने तपाईँहरूको जेनजीको सरकार भनेर यसले यो सरकारलाई अनुकूल पर्ने माग मात्रै मागेको छ नि। तपाईँ एउटा कुरा भन्नुहोस्, पूर्ण रूपले समानुपातिक हुनको लागि पनि संविधान संशोधन हुनुपर्छ होला नि, हुनुपर्छ कि पर्दैन? त्यो संविधान संशोधन हुँदाखेरि त्यस बेलामा धर्मनिरपेक्ष विरोधीले चाहिँ माग्यो भने तपाईँ के दिने? 20%ले माग्दाखेरि तपाईँ पूर्ण समानुपातिक दिने, 80%ले माग्दाखेरि धर्मनिरपेक्ष नदिने, 30%ले राज संस्था माग्यो या राजा माग्यो भने दिने कि नदिने?
त्यही त सुदन गुरुङ।
तपाईँहरूभन्दा बेसी, म फेरि यसलाई अन्यथा नलिनु होला, तपाईँहरूले लाई युज गरिराखेको छ क्या, किनभने तपाईँहरूको कलिलो मन छ, हो कि होइन?
हो।
कलिलो चिजलाई त तपाईँ बङ्ग्याउन सक्नुहुन्छ, सिधा बोटलाई पनि कलिलो छ भने नभाँचिकन त्यसलाई बाङ्गो बनाउन सक्नुहुन्छ।
हो।
त्यो चिज यिनीहरूले गरिराखेको छ।
सुदन गुरुङले अस्ति कुन चाहिँ एउटा अन्तर्राष्ट्रिय टेलिभिजनतिर अन्तर्वार्ता दिँदा भन्दा भनेको थियो कि म पनि प्रधानमन्त्री बन्न चाहन्छु, म पनि अब चुनाव लडेर प्रधानमन्त्री बन्छु भनेर भन्नुभएको थियो। त्यही कारणले नै अब प्रधानमन्त्री बन्नको लागि तयारी हो अस्तिको जुन हिजोको त्यो विपदको उसमा गएर कर्मचारीहरूलाई निर्देशन दिएको कुराहरू पनि।
त्यो यस्तो, तपाईँको समानुपातिकमा जाँदाखेरि तपाईँलाई इन्टरनेसनल एक्सपोजर चाहियो, चाहियो कि चाहिएन? त्यो यो जानी जानी सुदनलाई अगाडि, सुदन तपाईँहरूको एज ग्रुपको हो, अनि तपाईँहरूले सुदनलाई कसरी मान्नुभयो?
होइन।
जेनजीको नेता बालेनलाई किन मान्नुभयो? सुशीलाको नाम कसले प्रपोज गर्यो। पहिलो नाम प्रपोज गर्ने त बालेन हो, त्यसलाई सेकेन्ड गर्यो, समर्थन गर्यो सुदनले, हो कि होइन?
हो।
त्यसलाई समर्थन गर्यो दुर्गा प्रसाईले, गर्यो कि गरेन आर्मी हेडक्वार्टरमा गएर।
हो।
भनेपछि तपाईँहरू जेनजीलाई गर्दै हुनुहुन्छ कि जेनजीभन्दा बुढालाई गर्दै हुनुहुन्छ? यो चिज तपाईँहरूले किन नबुझेको?
भूराजनीति यो कुराहरूले अब विगतमा पर्ने असरहरू त अलिकति केही हो, अझै के हुँदैछ नेपालभित्र उथलपुथल कति हुँदैछ, अझै यो एक दुई महिनाभित्रमा के हुन्छ अझै थाहा छैन। तर अहिले सरकारले चाहिँ नागरिक, आम नागरिकमा चाहिँ सरकार छ है भन्ने अनुभूति चाहिँ दिलायो भनेर प्रशंसा पाइरहेछन् कि हिजोको बाढी पहिरोको कुराले सरकारको उपस्थिति जनाएको। योभन्दा अगाडिको सरकारहरूले बाढी जाँदाखेरि पनि कहाँ कहाँ बाढी जान्छ भनेर मौसम विभागले भनेको थिएन, केही पूर्व तयारी गर्नु भनेर भनेको थियो। अहिले चाहिँ यो सरकारले चाहिँ पूर्व मौसम पूर्वानुमान महाशाखाको निर्देशन अनुसार नै ठ्याक्क त्यो अनुसारले तयारी गरेको कारणले खासै ठुलो क्षति हुन नदिएको भनेर सरकार भएको अनुभूति चाहिँ भयो भनेर तारिफ पनि भइरहेछ नि यो सरकारको।
होइन, त्यो चाहिँ सही हो। त्यो के हो भन्नुहुन्छ भनेदेखि पहिलेको सरकार अन्धो थियो, केही बहिरो पनि थियो है, खालि मुख मात्रै बोल्न सक्थ्यो, जनताले भनेको सुन्दैन थियो है, अनि तपाईँको जनताले देखाएको देख्दैन थियो, प्रकृतिले देखाएको देख्दैन थियो।
हो। हो।
भनौँ न, पोहोर सालको बाढीमा यहाँ 4 जना चाहिँ एउटा टिनको छानोको माथि 4 घन्टासम्म बस्यो।
हो। छानोमा 2-4 घन्टासम्म बसिराखे, 4 घन्टासम्म।
त्यसलाई विदेशी टिभीले देखायो, तर रमेश लेखकले देखेन, किनभने ऊ अन्धो थियो, पावरको अन्धो। टिभीले बोल्यो, तिनीहरूको कराएको, ऊ बहिरो थियो। यो सरकारले के गरिदिँदैछ भनेदेखि तपाईँहरूको यो गर्नुपर्ने चिज हो, तर यसको सँगसँगै यो सरकारले जे जे भन्छ त्यसलाई अहिले जुन जेनजीका नेता बनाउँदा, आफूलाई त जेनजीको सरकार भन्छ नि यो, र जेनजीका नेता बनाउँदाहरूले समर्थन गरिदिइसकेपछि ओहो परिवर्तन त यही रहेछ भनेर तपाईँलाई भोट माग्न सजिलो भयो नि।
हो।
त्यस बेलामा
भनेपछि जेनजी जनताको भावनामाथि खेलबाड गर्दैछन् अहिलेको जेनजीहरूले, जेनजीको सरकारले, सुशीला कार्कीको सरकारले।
हो त नि। सुन्नुहोस् न, पहिले चुनावमा जाँदाखेरि तपाईँलाई के गर्थ्यो? लगेर भट्टीमा रक्सी खुवाइदिन्थ्यो, मासु खुवाइदिन्थ्यो, घर जाने बेलामा ल छोराछोरीलाई के किनिदिनु भनेर 1-2 हजार दिन्थ्यो। त्यसरी चुनाव जितेको हो कि होइन?
हो।
त्यसको बदलामा अहिले गर्नुपर्ने चिज चाहिँ हो, तर यसको फल चाहिँ कहिले पाउँछ भने 21 गते पाउँछ। त्यसमा सुशीला कार्की त उठ्थिनन्, तर सुशीला कार्कीलाई जुन शक्तिले अगाडि बढायो त्यो शक्तिलाई जिताउने, फेरि हामी कहाँमा 12 बुँदे ल्याउनको लागि उहाँले यहाँ अस्थिरता ल्याउनको लागि उहाँले इन्डाइरेक्टली तपाईँहरूको मनमा खेल्नुहुन्छ र तपाईँहरूले चाहिँ त्यो समानुपातिकमा त्यसलाई भोट हाल्नुहुन्छ।
काम भइरहेछ, काम गरिरहेछ अहिलेको यो नयाँ जेनजीले भनेर एक किसिमको मान्छेको मनमा भ्रम पार्ने, त्यही भावनामाथि डुबिल्की मारेर चाहिँ समानुपातिक लादेर देशभरिबाट चुनाव जित्ने यही एजेन्डा हो।
हाम्रो काम, हाम्रो अहिलेसम्म गरेको राम्रो काम त्यसलाई निरन्तरता यो ग्रुपले दिन्छ भनेर चाहिँ त्यसको प्रचार भयो भनेदेखि त जसले जसले फाइदा उठाएका छन् त्यसले त्यसले त मान्ने भयो। अहिले म सुन्दैछु होइन, भाइरल भएको छ यी जुन
हो।
घाइतेहरूले त्यो यो सरकारले संविधान संशोधन नगर्दा यही संविधान अनुकूल अगाडि बढ्दाखेरि त्यो हामी विरोध गर्छौँ भनेर त घाइते भन्दैछन्, भनिराखेको छ कि छैन?
हो, फेरि आन्दोलन गर्छौँ भनिरहेछन्।
त्यसलाई कसरी यिनीहरूले साथ दिन्छ, कसरी त्यसलाई चाहिँ प्यासिफाई गर्छ, कसरी त्यसलाई शान्त गराउँछ? समस्या यहाँनिर छ नि। तपाईँले भन्नुभएको सोच्नु भएको छ यहाँ 12 बुँदे संविधान, यसलाई जुन यो सहमतिको दस्तावेज भन्छन् प्रचण्ड, संविधान त होइन भन्छन् नि प्रचण्ड, सहमतिको दस्तावेज भन्छन्, हाम्रो कम्प्रोमाइजको दस्तावेज भन्छ कङ्ग्रेस, हगि हाम्रो क्रिटिकल विरोध हुँदाहुँदै पनि समर्थन गरेको के अरे खोस्टो भन्छ एमाले।
एमाले।
संविधान त कसैले भनेको छैन, तर तपाईँहरूलाई त्यो संविधान भनेर खोल बढाइदिएको छ, त्यसलाई तपाईँहरूले साथ दिने हो भनेदेखि अस्ति यो सरकार पल्टाउनलाई 20% मात्रै होइन कि 80% सडकमा ओर्लिन्छ, त्यो चाहिँ याद राख्नु। त्यस बेलामा अनि तपाईँहरूको हातबाट तपाईँहरूको चाहना, तपाईँहरूले खोजेको नेपाल त्यस बेला के हुन्छ, यो नेपाल सिद्ध्याउने अहिले पोलिटिक्स भइराखेको छ र त्यसमा अमेरिकाले यहाँ खेलेर अहिले इभन मैले त दलाई लामाजीले आफ्नो एउटा दुईटा सभ्यता, ठुल्ठुला सभ्यता भएका देश भारत र चाइना र नेपाल त्यसको बिचको हो र दलाई लामाजीले जुन आस्थालाई प्रतिनिधित्व गर्नुहुन्छ त्यो आस्था चाइनामा पनि फैलिएको छ, भारत त त्यसको ओरिजिनै भइगयो, सिद्धार्थको जन्मभूमि हामी भइगयौँ। त्यति मात्रै होइन कि भारतबाट बुद्धले चाइना बुद्धको विचार र आस्थालाई सम्राट अशोकले फैलाउँदाखेरि चाइना जाँदाखेरि त नेपालै भएर गएको हो नि त, समुद्रबाट चाइना गएको होइन, त्यो त प्रमाण छ, छ कि छैन हगि?
हो।
भनेपछि यो एक गर्न खोजेको हो कि भन्ने सोचिरहेको थिएँ। तर चाइनाको विरोध गर्ने हो भने अहिले नयाँ किसिमको थ्योरी आइराखेको छ, उहाँले अमेरिकन ब्याकिङको आधारले यही सरकारलाई जुन अहिले बनेको छ त्यो सरकारलाई समर्थन गर्नु भनेको मतलब अमेरिकनको लागि समर्थन गरेको भन्ने कुरा त आइराखेको छ नि अहिले।
हो।
मैले भनेको होइन, म त्यो मान्न तयार थिइनँ, तर अहिलेको परिस्थिति देखाउँदाखेरि तपाईँहरू जेनजीको, म अस्ति यो जेनजीको यो विज्ञप्ति ननिक्लुन्जेलसम्म म यो मान्न तयार थिइनँ, तर अस्ति दसैँको ठ्याक्कै अगाडि सप्तमी कि अष्टमीको दिन निक्लेको छ यो है।
तर अहिलेको त गतिविधिले त्यस्तै देखायो, गतिविधिले त्यस्तै देखायो।
त्यो निक्लिसकेपछि यसमा दलाई लामाको पनि हात हुन सक्ने धेरै चान्सेस छ भने त्यो मान्न म तयार छु।
समय दिनुभयो त्यसको लागि धन्यवाद।
म एउटा चिज सिद्ध्याउँ, के भनेदेखि यसको उपाय के त? अब यसको उपाय एउटै हो, जनताले के चाहेको छ हाम्रो 3 करोड जनताले, त्यसको लागि हामी 21 गते जाँदैछौँ चुनावमा।
हो।
त्यसको एउटै उपाय हो। ठिक छ, भाइहरूले भनेको जस्तो या अहिले जुन विज्ञप्ति निक्लिरहेको छ धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन, त्यो एउटा जनमत गरौँ न, जनमतको एउटा ब्यालेट राख भन्दैछु नि म।
हो।
हामीलाई सङ्घीयता चाहिन्छ कि चाहिँदैन त्यसको गरौँ न, यस या नो। हामीलाई पूर्ण समानुपातिक चाहिन्छ कि डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर चाहिन्छ, त्यो पनि गरौँ न। हामीलाई होइन, हामीलाई चाहिँ डेमोक्रेसी चाहिन्छ, हामीलाई चाहिँ पार्लियामेन्ट्री सिस्टम चाहिन्छ, त्यो चाहिन्छ कि चाहिँदैन त्यो गरौँ न त्यो पेपरमा। हामीहरूले चाहिँ भोलि गएर फेरि चाहिँ यो जुन नेताहरू छन्, प्राइम मिनिस्टर छ, राष्ट्रपतिलाई हामीले चाहिँ उनीहरूले हामीलाई बिगार्दाखेरि, देशलाई लुट्दाखेरि तिनीहरूलाई केस लाग्ने कि नलाग्ने त्यसमा जनमत गरौँ न। त्योभन्दा ठुलो आधार के हुन्छ? त्यसकारण म तपाईँहरू भाइहरूलाई के भनाउन सम्झाउन खोज्दैछु भने तपाईँहरू एक्लैले सक्नुहुन्न, 20%ले सक्नुहुन्न, तपाईँ 40 वर्षसम्मकालाई लिएर आउनुहोस् र जनमतको चाहिँ एउटा ब्यालेट पेपर राख्न लगाउनुहोस्, त्यो माग गर्नुहोस्। त्यसको लागि तपाईँलाई संविधान संशोधन गर्नु पर्दैन। यही सहमतिको दस्तावेजमा पनि राष्ट्रिय समस्याहरूको विषयमा जनमतमा जाने भनेर स्पष्ट उल्लेख छ, त्यो गरिदिउँ न। त्यसपछि हामी कता जाँदो रहेछौँ? तपाईँहरूका माग अनुसार हामी भोट हाल्छौँ नि तपाईँलाई, तर हामी आफ्नो सभ्यता पनि बचाउँछौँ, देशलाई पनि बचाउँछौँ, हाम्रो आस्थालाई पनि बचाउँछौँ, संस्कृतिलाई पनि बचाउँछौँ। त्यसले देश बाँच्छ, त्यसले नेपाली बाँच्छ। भोलि गएर हामी बिना देशका, बिना सभ्यताका, बिना आस्थाका चाहिँ हामी मान्छे भयौँ, वर्णशङ्कर भइदिएर हामीले दुनियाँमा जानु पर्यो भने यस्ता धेरै किसिमका जातिहरू मासिएर गएका छन्। मेक्सिकोमा पनि माया भन्ने सभ्यता थियो, अहिले मायाको कुनै नाम निशान छैन। अमेरिकामा रेड इन्डियन्सहरू थिए, तिनीहरूको नाम निशान छैन। एटलान्टा भन्ने सबैभन्दा विकसित एउटा महाद्वीप थियो, त्यो ब्लास्ट भएर डुब्यो भनेर होमर भन्ने कविले त्यो गाउँदा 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 अहिलेसम्म त्यो हिस्ट्रीमा छ। भोलि नेपाल त्यसरी नहोस्, त्यस कारणले एउटै उपाय हो, तपाईँहरूले जनमत माग्नुहोस्, हामी सबै साथ दिन्छौँ, हाम्रो सबैको साथ हुन्छ। तपाईँहरूका के के माग हुन्, नेपाल बस्ने जति मागमा तपाईँहरूलाई हामी साथ दिन्छौँ र तपाईँहरूलाई नै हामी सत्ता शक्ति सबै चिज सुम्पिन तयार छौँ, तर हामीलाई साथ लिएर हिँड्नुहोस् भनेको छ। तपाईँहरूले हामीलाई छोडेर हिँड्नुभयो भनेर भने तपाईँलाई अगाडि बाटो अप्ठ्यारो छ। तपाईँहरूकै कारणले कहीँ यो देश नमासियोस्। त्यति भन्दै आज सिद्ध्याउँ। धन्यवाद।
हस् त, धन्यवाद।